आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
हरेक दिन केही सिक्न प्रयास गर्नुहोस्। जय मसीह। आज शुक्रबार अक्टोबर 18, कार्तिक 1 गते। आजको वचनको खण्ड रहेको छ हितोपदेश 2:10 पद। यहाँ यसरी लेखिएको छ, ज्ञानचाहिँ तेरो प्राणको लागि आनन्ददायक हुनेछ। एक शुक्रबार बिहान स्ट्यानफोर्ड विश्वविद्यालयको एकजना उत्साहित जवान विद्यार्थी ख्याति प्राप्त खानी इन्जिनियर लुई जेनिनको अगाडि उभियो। ऊ जागिर खोज्दै थियो। जेनिनले कामको बारेमा उसलाई जानकारी दिएर भने, मलाई अहिले चाहिएको चाहिँ स्टोनोग्राफर, कसैको बोली वा भाषण आदि छोटकरीमा लेख्ने व्यक्ति मात्र हो। त्यो जवान मानिसले धेरै उत्साहित हुँदै भन्यो, ठिक छ, म यो काम गर्नेछु। त्यसपछि उसले थप्यो, तर म मंगलबारभन्दा अगाडि काममा आउन सक्दिनँ। जेनिन सहमत भए अनि अर्को मंगलबार तोकिएकै समयमा त्यो जवान मानिस काममा आयो। जेनिनले उसलाई सोधे, तिमी मंगलबार भन्दा पहिले किन आउन सकेनौ? उसले जवाफ दियो, किनकि मैले टाइपराइटर भाडा लिनुपर्ने थियो र यसलाई कसरी चलाउनु भन्ने कुरा पनि सिक्नुपर्ने थियो। ती जवान चाहिँ हर्बर्ट हुवर थिए, जसको यस्तो प्रकारको गर्न सक्छु भन्ने सोचले उनलाई अमेरिकी राष्ट्रपतिसम्म बनायो। छोटो बाटो अपनाउँदा तपाईको भविष्य पनि सानै बन्ने जोखिम हुन्छ। आज सिक्न नचाहने तपाईको स्वभावको कारण भोलिको अवसरको लागि तपाई तयार नबन्न सक्नुहुन्छ। तपाईले सिक्नुभएको कुनै पनि सिप कहिल्यै हराउने छैन। नयाँ ज्ञान र नयाँ कौशलहरू सिक्नाले आत्मविश्वास बढ्छ र तपाईको दिमागलाई चुस्त राख्न पनि सहायता गर्छ। सफल मानिसहरूमा एउटा कुरा चाहिँ साझा हुन्छ, तिनीहरूले कहिले सिक्न छोड्दैनन्। परमेश्वरले तयार मानिसहरूलाई बोलाउनुहुन्छ, त्यसकारण तपाईले आफैलाई तयार गर्नुहोस्। बाइबलको हितोपदेश 2:2-10 यसरी भन्दछ, बुद्धिका कुरामा ध्यान दिइस्, हृदयलाई समझ शक्तितिर लगाइस् भने अन्तर्दृष्टिको लागि पुकारा गरिस् र समझ शक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र तब धार्मिकता, न्यायसङ्गत र उचित के हो, साथै हरेक असल मार्ग के हो तैँले बुझ्नेछस्। किनभने बुद्धिले तेरो हृदयमा प्रवेश गर्नेछ र ज्ञानचाहिँ तेरो प्राणको लागि आनन्ददायक हुनेछ। आमेन। यहाँहरूलाई परमेश्वरले आजको दिन धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर। मोबाइल नम्बर 9851181174, 9843939156। इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।